र दुर्गाजीको एउटा त्यो भयो र अर्को कसो भनेपछि उहाँ एउटा पब्लिक फिगर पनि भइसक्नु भएको छ कि, किनकि अहिले उहाँ पब्लिक डोमेनमा पनि हुनुहुन्छ। पब्लिक डोमेनमा भइसकेको व्यक्तिले बोल्दाखेरि कोठाभित्र साथीभाइसँग जस्तै गर्ने बोली या भाषा त्यो चाहिँ पब्लिकली गरिदिनुहुन्न र त्यहाँ पनि उहाँ चुक्दै गइराख्नु भएको छ। त्यो कुरा चाहिँ बडा विचार गर्नुपर्छ र जे गर्नुभयो मलाई सही गर्नुभयो जस्तो लाग्दैन। यदि आधिकारिक होइन र प्रमाणिक होइन भनेपछि जुन किसिमले उहाँले बाहिर ल्याउनु त्यो चाहिँ सही गर्नु भएन जस्तो लाग्छ मलाई। किनकि उहाँको पर्सनल समस्यालाई लिएर मिडियामा आउँदाखेरि के छ त्यसले एटेन्सन पाउँदैन, तर यो निर्मलाको इस्यु लिएर आउँदाखेरि एटेन्सन पाउने जस्तो मैले देखेँ। किन देखेँ भनेपछि बेलौरी भनेको एकतिर छ र घटना भएको ठाउँ चाहिँ महेन्द्रको बजार छ होइन। उहाँ बेलौरीमा भएको मान्छेले घटना देखेको भन्ने कुरा गर्दाखेरि के भयो भनेपछि उहाँको कुरामा काहीँ न काहीँ त्यो हुन्छ नि कुरा नमिलेको त्यो हेर्दै थाहा हुन्थ्यो। यदि झापामा भएको भए सायद म झुकिन्थ्यो होला, या थाना भएको अरू कुनै जिल्लामा भएकोमा झुकिन्थ्यो होला, तर त्यो एरियाको त गाउँघर त हामीले थाहा छ नि त। त्यसले गर्दा के भयो भने चाहिँ उहाँले तर यस्ता कुराहरू मिडियाले लिएर आउँदाखेरि पनि भेरिफाई गर्नुपर्ने या तपाईँको विचार चाहिँ गर्नुपर्छ।
अलिक विचार गरेर यो हाई प्रोफाइलको व्यक्ति जोडिएको भएर अब निर्मला पन्तको अहिलेसम्म चाहिँ टुङ्गोमा नलाग्या त्यो प्रकरण भन्छन् नि त, त्यस्तै हो।
मलाई लाग्दैन त्यो, किनकि हामीले त्यो बेला बोल्दै र लेख्दै पनि आएको हो होइन। सिम्पली हामीले के हेर्नुपर्छ भनेपछि त्यहाँ पहिलो गल्ती चाहिँ पुलिसकै छ कि, त्यो लोकल पुलिसको गल्ती किन छ भनेपछि मैले धेरैचोटि भनेको रेप एन्ड मर्डर यदि एक ठाउँमा त्यहाँ डेड बडी छ भनेपछि खास गरी रेपमा जुन पीडित छ पीडितको जिउमा थुप्रै प्रमाणहरू हुन्छ, थुप्रै प्रमाणहरू हुन्छ, जिउमा र लुगामा थुप्रै प्रमाणहरू हुन्छ, एउटा दुईवटा होइन थुप्रै प्रमाण हुन्छ। र अहिलेको अवस्थामा हामीहरू हेरौँ कुनै पनि प्रमाण छैन अहिले हामीसँग, एउटा डिएनएको बाहेक। डिएनए पनि के भइदियो भनेपछि डिएनएको धेरै कन्ट्रोभर्सी आइसकेपछि गृहले एउटा समिति गठन गरेको थियो डाक्टर रिजालको उसमा, र डिएनएलाई पनि रुल आउट गरिसक्नु भएको छ। डिएनएलाई पनि रुल आउट गरिसकेपछि अहिलेको अवस्था के छ भनेपछि प्रमाण केही पनि छैन अहिले, छैन, केही पनि प्रमाण छैन।
प्रमाण नै छैन त्यहाँ।
किनकि त्यहाँ घटनास्थलमा भएका प्रमाण सङ्कलन गरिएन, सङ्कलन नगर्दाखेरि के भयो भनेपछि अहिले प्रमाण केही पनि छैन। एउटा समस्या त्यो। इट्टा भट्टाको कुरा गरौँ न, इट्टा भट्टाको इस्युमा त जस्तै कति अब निर्मला कुरा गरौँ, अपराधीको थाहा छैन। इट्टा भट्टामा त आलमजी इन्भल्भ हुन्छ भन्ने त पहिलादेखि नै आइरहेको थियो नि त, सकिरहेको थिएन।
थाहा थियो तर पनि सकिरहेको थिएन।
किन भनेपछि सरकारबाट सहयोग थिएन। उहाँ चाहिँ कोइराला क्याम्पको फेरि एक्का हुनुहुन्थ्यो, उहाँ कोइराला क्याम्पको त एक्का हो नि त, कसले हात हाल्ने, गभर्मेन्टले सपोर्ट नगरेसम्म त हात हाल्न सकिँदो रहेछ भन्ने कुरा त उहाँको उसबाटै प्रुभ हुन्छ त्यो।
हो।
र अब तपाईँको
त्यो आलमको चाहिँ कसरी सम्भव भयो त?
आलम कमजोर भयो नि त, म जहिले पनि
उनीलाई पनि राजनैतिक संरक्षण त थियो।
थियो, तर एकछिन यो म तपाईँले जहिले पनि भन्छु कि सूर्य तपाईँको जहिले पनि दाहिने हुन्न कि, बिहान सूर्य निस्केपछि सूर्य डुब्छ डुब्छ। आलमजीको के भयो भने चाहिँ कोइराला क्याम्पमा हुनुहुन्थ्यो, पछि देउपा क्याम्प आयो, कोइराला क्याम्प कमजोर भयो र कोइराला क्याम्प चलाउने व्यक्तिको त भनाइ अहिले कहाँ सुन्ने केसम्म उहाँ के भन्छ हाम्रो नाम चाहिँ नलिउँ, कुनै नेत्री हुनुहुन्छ, उहाँले त के भन्नुभयो भनेपछि यो मन्त्रीका उन के भन्छ सभापतिको पिएले समेत फोन उठाउँदैन भन्ने कुरा गर्नुभयो कि। त्यसले गर्दा त्यसैबाट के हुन्छ भनेपछि सूर्य डुबेको थियो कि त्यो बेला, तपाईँ कमजोर हुनुभयो, कमजोर भएपछि के भयो भने चाहिँ पुलिसले पनि लक्कीली त्यो बेला भूपेन्द्र खत्री भन्ने हाम्रो एसपी छ नि, ऊ अगाडि गयो, अगाडि गएपछि अगाडि बढ्यो। र यहाँ पनि भूपेन्द्र खत्री हुँदाखेरि मैले एक्ज्याक्टली बिर्सेँ कुन चाहिँ केस हो, कुन चाहिँ केसमा हात हाल्दाखेरि काठमाडौँ भ्यालीबाट हटाएको नि ऊ पनि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्लजी। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
जुन यो अहिले भर्खर दुर्गा परसाईको पक्राउ, उनी पक्राउ परे नि, जसरी केपी ओलीको कम्बोडियामा लगानी छ भनेर जसरी उनले बाहिर प्रमाण ल्याए, यो बारेमा तपाईँले के बुझ्नु भएको छ?
अनि एउटा चिज कसो भने तपाईँको सबैलाई वाक स्वतन्त्रता छ, बोल्ने स्वतन्त्रता छ, तर त्यो छ भन्दैमा तपाईँको बोल्दाखेरि धेरै विचार गर्नुपर्ने हुन्छ। र त्यो पनि सरकार प्रमुख या राष्ट्र प्रमुखको विरुद्धमा तपाईँले कुनै प्रमाणहरू कुनै कुराहरू बाहिर लिएर आइराख्नु भएको छ भनेपछि ती प्रमाणित कुराहरू हुनुपर्छ र ती कुराहरू के भन्छ त्यो रियालिटी जो हो नि, रियालिटीभन्दा बाहिर गएर तपाईँको खालि सेन्सिटाइजेसन भन्छ नि हामीहरू, त्यो गर्नको लागि चाहिँ यस्तो कुरा चाहिँ गर्नुहुन्न। र दुर्गाजीको एउटा त्यो भयो र अर्को कसो भनेपछि उहाँ एउटा पब्लिक फिगर पनि भइसक्नु भएको छ कि, किनकि अहिले उहाँ पब्लिक डोमेनमा पनि हुनुहुन्छ। पब्लिक डोमेनमा भइसकेको व्यक्तिले बोल्दाखेरि कोठाभित्र साथीभाइसँग जस्तै गर्ने बोली या भाषा त्यो चाहिँ पब्लिकली गरिदिनुहुन्न र त्यहाँ पनि उहाँ चुक्दै गइराख्नु भएको छ। त्यो कुरा चाहिँ बडा विचार गर्नुपर्छ र जे गर्नुभयो मलाई सही गर्नुभयो जस्तो लाग्दैन। यदि आधिकारिक होइन र प्रमाणिक होइन भनेपछि जुन किसिमले उहाँले बाहिर ल्याउनु त्यो चाहिँ सही गर्नु भएन जस्तो लाग्छ मलाई।
दुर्गा प्रसाईले त अब म भ्रष्टाचारी विरुद्ध बोल्छु, बरु मेरो ज्यानै जाओस् भनेर लागिरहेको जस्तो पनि देखिन्छ। भनेपछि उनले जुन प्रमाण भनेर ल्याए नि त्यसमा सत्यता त्यति देखिएन उसो भए?
हो, अहिले इस्यु त्यही आयो, किनकि केही कुराहरू बाहिर लिएर आउँदाखेरि कि योभन्दा पहिला पनि तपाईँलाई थाहा होला केही मिडिया हाउसको म पनि एउटा अनलाइन मिडिया पनि यस्तै इस्यु भएको थियो होइन, र त्यो पछि पनि कतिवटा इस्युजहरू भएका छन् कि। त्यसले गर्दा के छ भनेपछि र तपाईँलाई अस्तिको त्यो घटना पनि थाहा होला, के भन्छ यो निर्मलाको हत्याको कुरा पनि आएको थियो होइन।
हो।
त्यसले गर्दा के छ भनेपछि आधिकारिकता र कुनै कुनै कुरा पनि प्रमाणित नभएसम्म यस्ता इस्यु चाहिँ बाहिर ल्याइदिनु हुन्न। ल्याएपछि के हुन्छ, एक किसिममा तपाईँको जनमानसमा जाने सन्देश या सरकारप्रतिको जुन एउटा ऊ छ नि त, त्यसमा असर गर्छ यसले। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्छ।
अब छानबिनको कुरा गर्दाखेरि प्रहरीले छानबिन गर्ने, अब दुर्गा प्रसाईमा छानबिन गर्ने हो कि प्रमाण आएपछि केपी ओलीमा पनि छानबिन गर्नुपर्ने हो त भनेर पनि भनिरहेछन्, किनकि बाहिर कुरा आएपछि छानबिन त दुवैमा हुनुपर्छ भन्छन् नि।
किन यसको के हुन्छ भनेपछि तपाईँ चाहिँ कुनै ल ठिक छ मानौ उहाँले पेस गरेको डकुमेन्ट चाहिँ सही हो मानौ, ती प्रमाणित हो मानौ एकतिर, तर त्यो कुरा भनेको त्यसलाई लिएर जाने ठाउँहरू छ नि त। त्यसलाई लिएर जाने ठाउँ छ तपाईँ अख्तियार छ, अख्तियारले यदि दर्ता गर्न मान्दैन, लिन मान्दैन भनेपछि तपाईँले थुप्रै इक्जाम्पलहरू छ जहाँ प्रहरीले या सरकारी निकायले तपाईँको उजुरी लिन मानेन भनेपछि सरकारी वकिल थ्रु, सरकारी वकिल मार्फत पनि आएको छ यो दर्ता गरिदिनुको लागि, र सरकारी वकिलले पनि मानेन भने तपाईँ अदालत छैन भन्नुहोस् त। किनकि अहिले हामीहरू हेरौँ, किनकि कतिजना अभियन्ताहरू हुनुहुन्छ, त्यसमा कति लिगल फिल्डसँग जोडेको हुनुहुन्छ, कति लिगल फिल्डसँग जोडेको हुनुहुन्न, रेगुलर आइरहेको छ। उहाँहरूले प्रमाणसहित हल्ला गर्नुभन्दा पनि प्रमाणसहित ती कुराहरू लगेर अख्तियारमा दर्ता गराएर आएको देखिरहेको छौँ हामीहरू। ती कुराहरू कतिले अदालतमा गएर मुद्दाको रूपमा दर्ता गराएको देखिरहेको छौँ हामीहरूले। यी कुराहरू के हुन्छन् भनेपछि ल ठिक छ, आज तपाईँको विरुद्धमा अनुसन्धान नहोला, आज तपाईँको विरुद्धमा अगाडि इस्यु नबढ्ला, तर त्यो कुरा कहीँ न कहीँ डकुमेन्टेड भएर बस्छ नि त होइन। आज खुलेन भनेपछि पनि के हुन्छ, यदि आधिकारिक कुराहरू छ, प्रमाणसहितको कुराहरू छ भनेपछि भोलि त खुल्छ नि। हामीले हेरिरहेको छौँ एकजना युवराज सफल हुनुहुन्छ कि मान्छेले रमाइलोको रूपमा लिन्छन् उसलाई, तर त्यो मान्छे मलाई बडा सिन्सियर टाइपको पनि लाग्छ कि उहाँ, किनकि सिरियली मैले हेरिरहेको छु उहाँ अख्तियारमा गएर के भन्छ उजुरी दर्ता गराइराख्नु भएको छ।
रवि विरुद्ध मुद्दा दर्ता गर्ने पनि उनी नै हुन् पनि।
जसको विरुद्धमा कसको विरुद्धमा छ, के छ, आफ्नो ठाउँमा छ, तर मैले हेरिरहेको छु फ्रिक्वेन्टली दर्ता गराइरहेको छ। मान्छेले यसलाई त्यो रमाइलोको विषय भएको छ, तर यो सिरियस किन भनेपछि निकाय त त्यो हो नि त, करप्सनको विरुद्धमा हेर्ने जहाँ त्यहाँ जाने त्यहाँ हो नि त, हो त्यहाँ जाने हो।
हो, जाने त त्यहाँ हो नि त होइन, सोसियल मिडिया भन्दा पनि त्यहाँ गएपछि चाहिँ
यदि त्यसले मानेन भनेपछि तपाईँको लागि त अदालत छ नि त। त्यसले गर्दा के हो भनेपछि जुन प्रपर च्यानलहरू छन्, जुन त्यो प्रपर बाटाहरू छ, त्यो बाटोहरू प्रयोग गर्नुपर्छ। यदि आज भएन भनेपछि भोलि त हुन्छ नि त। त्यसका त हामीसँग थुप्रै इक्जाम्पलहरू छ नि त,
एकचोटि दर्ता भयो भने त, मुद्दा दर्ता भयो भने त त्यो पछिसम्म पनि, अहिले भएन भने पछि पनि हुन्छ होइन।
पछि खुल्छ, त्यसरी हेर्नुपर्छ हामीहरूले।
अब सोसियल मिडियाको युज गर्नुको कारण चाहिँ के हो त त्यसो भए दुर्गा प्रसाईले?
होइन, एउटा कस्तो भइदियो भनेपछि उहाँ बाहिर आउनुभयो, बाहिर आएपछि तपाईँले हेर्नुभयो होला एउटा चिज हामीले कसरी हेर्नुपर्छ भनेपछि सरकारप्रति असन्तुष्टि पनि छ कि जनताहरूमा असन्तुष्टि छ, त्यो चाहिँ सबले स्वीकार गर्नैपर्छ। त्यो असन्तुष्टि किन भनेपछि करप्सन, र असन्तुष्टि किन भनेपछि तपाईँको यो सर्भिस डेलिभरीका कुराहरू, र असन्तुष्टि किन भनेपछि यो जे जति व्यतिथिहरू भइरहेछ त्यो माथिबाट तल आइरहेछ कि। किनकि दण्डहीनता, यी जम्मै इस्युजहरू जुन अहिले हामी बाटोमा देखिरहेको छौँ, यी दण्डहीनताको कुराहरू हो नि त। तर दण्डहीनता गर्न कसले सिकायो भन्नुहोस् त? दण्डहीनता त कहीँ न कहीँ राजनीतिकबाट तल आइरहेछ कि। दण्डहीनता भनेको सिम्पली साधारण भाषामा हामीले बुझ्नु भनेपछि कानुनले काम नगर्ने हो नि त। जुन ठाउँमा कानुनले काम गर्दैन, जुन ठाउँमा तपाईँको के भन्छ, जुन ठाउँमा कानुनले काम गर्दैन त्यही दण्डहीनता हो कि। किनकि त्यो राजनीतिमा त्यो देखिरहेछ, त्यो देखिरहेछ भन्दैमा तपाईँले पनि त्यही उसमा जानु पनि हुँदैन कि। र कति कुराहरू के छ भनेपछि राजनीतिकले पनि सिकाइरहेछ कि। जस्तै अर्को हामीहरू हेरौँ, किनकि अहिले जुन रवि लामिछानेको इस्यु छ नि त, रवि लामिछानेको जुन पार्टी बाहिर आइरहेछ त्यसरी पार्टी बाहिर आउने कि नआउने होइन। त्यो त के हो भनेपछि भिडले कानुन कार्यान्वयन निकायले जित्न खोजे जस्तो, भिडले अदालतलाई जित्न खोजे जस्तो होइन, सबले गलत भनिरहेछन्। तर त्यो सिकाउने को हो भनेपछि अहिलेको राजनीतिक दल हो नि त, हो कि होइन भन्नुहोस् त?
त्यहीबाट उनले पनि यो सिके।
सिके हो। त्यसले गर्दा के छ भनेपछि यदि राजनीतिक यो जो अहिले सत्तामा छ राजनीतिक दल या तपाईँको राष्ट्रिय राजनीतिमा छ राजनीतिक दल, उनीहरूले यो कुरा बुझ्नुपर्छ, किनकि उहाँको ऐना हो उहाँहरू, उहाँले जे गर्नुहुन्छ त्यो कुरा त रिफ्लेक्ट हुन्छ। त्यसले गर्दा के छ, धनहीन त समाजमा छ, अनुशासनहीन त समाजमा छ भनेपछि त्यसबाट उहाँहरू चाहिँ अछुतो छैन है उहाँहरू।
विरोध गर्ने तरिका चाहिँ यिनैबाट सिके, त्यही भएर यस्तै गरी अराजकता जसरी चाहिँ विरोध गर्न थाले अहिले।
हो, त्यो बढी गयो। र अब सोसियल मिडिया के भइदियो भनेपछि सोसियल, किनकि तपाईँ कोठामा बोल्नु या तपाईँ पब्लिकमा बोल्नु भनेको त्यसको एउटा के हुन्छ भनेपछि त्यसको डिस्क्लोजर भनेको लिमिटेड हुन्छ कि। कोठामा बोल्नुहुन्छ 4-5 जनाले सुन्ला, बाहिर तपाईँ पब्लिकली बोल्नुहुन्छ भनेपछि 200, 400, 1000, 10,000 जनाले सुन्ला। तर सोसियल मिडियामा गएपछि के हुन्छ, देशभरले सुन्छ एकतिर त्यो, र नेपालले थाहा कति तपाईँ हामीले थाहा पाउनुभन्दा त्यो कुरा चाहिँ अमेरिकादेखि, अमेरिका, अस्ट्रेलिया, युरोपदेखि सबले थाहा पाउँछ कि।
हो हो।
त्यो त एकदमै ठुलो प्लेटफर्म हो। त्यसैले गर्दा के छ भनेपछि त्यहाँ बोल्दाखेरि त्यो हेर्ने फेरि के छन् भनेपछि त्यही मानसिकता मान्छेहरू पनि छैनन् कि, किनकि त्यहाँ बोल्दाखेरि त्यसैले मैले भनेको यो भाषीय उसमा या तपाईँले चयन गरेका शब्दहरूमा अलिकति संवेदनशील हुनुपर्ने त्यहाँ छ। किनकि त्यो पब्लिक डोमेनमा गइसकेपछि के हुन्छ भनेपछि त्यसका धेरै के भन्छ हेर्नेहरू छन्, र हेर्दाखेरि के हुन्छ भनेपछि कोहीले पोजिटिभली लिएलान्, अब जो कति फेरि मन नपर्ने पनि हुन्छ नि त। त्यसले गर्दा के हो भनेपछि पब्लिक तपाईँको डोमेनमा आइसकेपछि या तपाईँको पब्लिक फिगरमा आइसकेपछि तपाईँले भाषा र तपाईँले गर्ने व्यवहारमा चाहिँ तपाईँले काहीँ न काहीँ यो ध्यान चाहिँ दिनुपर्छ भन्छु म।
त्यसो भए यो त एउटा सोसियल मिडियामा नियमन गर्नुपर्ने कुरा पनि देखियो जस्तो लाग्यो, किनभने सोसियल मिडियाको कारणले कति धेरै कुराहरूमा असर पनि गरेको देखिन्छ, नकारात्मक असर, त्यो पनि सकारात्मक पक्ष पनि छन् तर नकारात्मक पक्षहरू पनि देखिन्छन्, जस्तै यो पनि भयो।
हो
अब यसमा यदि केपी ओली सही नै रहेछन्, उनी गलत रहेनछन्, गलत दुर्गा प्रसाईले फसाउने नियत रहेछ भन्ने त ओलीको बदनाम भएको भयो नि त, होइन?
हो
त्यो त यो तरिका त भएन यो।
हो।
भनेपछि यो नियत चाहिँ उनको ओलीलाई बदनाम गर्ने थियो या आफ्नो प्रभाव बढाउनलाई हो त?
फेरि अहिले त के छ भनेपछि उहाँको टार्गेट भनेको तपाईँको अहिले पिएमआई हुनुहुन्छ कि, किनकि हरेक उहाँको त्यो पब्लिक ग्यादरिङमा या पब्लिकली बोलेका कुराहरूमा अहिलेको सबभन्दा ठुलो टार्गेट उहाँको भनेको तपाईँको अहिलेको पिएमआई देखिन्छ। अब एउटै जिल्लाको हो, नाता पनि पर्ने भन्नुहुन्छ, मलाई थाहा छैन नाता छ कि छैन, बाजे र नातिको नाता भन्छन्, मलाई थाहा छैन नाता हो कि के हो, आफै भन्नुहुन्छ नाति बाजेको नाता भन्नुहुन्छ।
न त उहाँले आफै भन्नुहुन्छ नाति।
अब पर्सनल केही छ भनेपछि त्यसलाई पब्लिक उसमा चाहिँ लिएर आउँदाखेरि त्यसले सन्देश राम्रो दिँदैन। फेरि उहाँको पर्सनल इस्युजहरू होलान्, पर्सनल के भन्छ पारिवारिक कुराहरू होलान्, पारिवारिक तपाईँको केही होला त्यहाँ आफ्नो ठाउँमा होला, तर त्यसलाई चाहिँ के भनेपछि जुन किसिमले लिएर आइराख्नु भएको छ त्यसले सन्देश राम्रो दिइरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। केही व्यक्ति रमाइरहेछन्, रमाइरह होलान्, तर मलाई चाहिँ ठिक लागिरहेको छैन यो कुरा।
भनेपछि यो त सेक्युरिटी थ्रेटमा पनि जोडिन्छ कि?
जोडिन्छ। एउटा के हुन्छ भनेपछि यस्ता कुराहरूले तपाईँको, किनकि उसका पनि फलोवर छन्, उसका पनि कुरा सुन्नेछन्, र अर्कोतिर के छ भनेपछि यो सरकारप्रति असन्तुष्टि छ नि त। यस्ता नकारात्मक कुराहरू के हुन्छ, तपाईँले सकारात्मक कुरा तपाईँलाई त्यति रमाइलो लाग्दैन र त्यति मान्छेलाई एट्र्याक्ट पनि गर्दैन, तर यस्ता कुराहरूले तपाईँलाई एकदम छिटो एट्र्याक्ट गर्छ कि। एट्र्याक्ट गरेपछि के हुन्छ भनेपछि यसले मास मोबिलाइज गर्ने पनि सम्भावना रहन्छ, सरकारप्रति एउटा जुन नकारात्मक धारणा जुन एउटा एक लेभलमा छ नि त त्यसलाई बढाउने काम पनि गर्छ कि। त्यसले गर्दा के हो भनेपछि सोसियल मिडिया त माध्यम हो नि त, त्यसले गर्दा के छ भनेपछि सबैले अहिले बढीभन्दा बढी सोसियल मिडिया प्रयोग गर्ने कारण पनि के हो भनेपछि अप्रोचको लागि हो नि त।
त्यो पनि देखिन्छ। अब यो जस्तो अहिले अपराधका कुराहरू गर्ने हो भने चाहिँ निर्मला पन्तको कुरा 2075 सालको कुरा हो, तर अहिलेसम्म त्यो अझै पनि निष्कर्षमा पुगेको जस्तो देखिन्न। कहिले के कहिले के आइरहेको छ। त्यस्तै अस्ति भर्खर एउटा मिडियामा एकजना व्यक्तिले भन्नुभयो, मेरो सुरक्षा हुने हो भने, मेरो चाहिँ सुरक्षा हुने हो भने, मेरो ग्यारेन्टी हुने हो भने चाहिँ म 3 जनाको नाम भन्न सक्छु भन्नुभयो। यो बेला बेलामा आउने फेरि जाने फेरि यस्ता कुराहरू निर्मला पन्तलाई जोडेर चाहिँ किन के आइराख्ने गइराख्ने, खासमा खास के हो यो?
फेरि एउटा यो के छ भनेपछि हामीलाई थाहा हुँदैन कि कुनै ठुलो मान्छेसँग जोडेको अपराध या ठुलो क्राइमले मात्रै होइन कि कहिले कहिले के हुन्छ भनेपछि सामान्य सानो क्राइमले पनि एउटा राष्ट्रिय रूप लिइदिन्छ त्यसले, र ती घटना केले गर्दा के हुन्छ भनेपछि सरकारको नाकामी, जबकि सरकारले एकतिर गरेको छ नि त, या पुलिसको नाकामीसँग त्यो जोडिन्छ। जबकि हामीहरू अर्कोतिर हेरौँ, प्रहरीले को सक्सेस रेटमा जहिले पनि भन्दै आएको के भनेपछि यो 74-75% रेटमा छ कि पुलिसको सक्सेस रेट इन्भेस्टिगेसनमा होइन। तर के भइदिएछ भनेपछि त्यो कुरा गर्न साथ के हुन्छ भनेपछि निर्मलाको इन्भेस्टिगेसन भएको छैन नि भन्ने कुरा जहिले पनि आउँछ। र अस्तिको पनि के हो भनेपछि अब मलाई सजिलो एउटा के भइदियो भनेपछि म त्यही ठाउँको भएकोले मलाई त्यो ठाउँको जोग्राफी थाहा छ कि मेरो कैलाली हो, झन् महेन्द्रनगर, अब त्यो एरियाको मलाई त्यो कमसेकम त्यो एरिया थाहा छ मलाई, किनकि उहाँको पर्सनल समस्यालाई लिएर मिडियामा आउँदाखेरि के छ त्यसले एटेन्सन पाउँदैन, तर यो निर्मलाको इस्यु लिएर आउँदाखेरि एटेन्सन पाउने जस्तो मैले देखेँ।
हो, तपाईँको घर
किन देखेँ भनेपछि बेलौरी भनेको एकतिर छ र घटना भएको ठाउँ चाहिँ महेन्द्रनगर बजार छ होइन। उहाँ बेलौरीमा भएको मान्छेले घटना देखेको भन्ने कुरा गर्दाखेरि के भयो भनेपछि उहाँको कुरामा काहीँ न काहीँ त्यो हुन्छ नि कुरा नमिलेको त्यो हेर्दै थाहा हुन्थ्यो। यदि झापामा भएको भए सायद म झुकिन्थ्यो होला, या थाहा नभएको अरू कुनै जिल्लामा भएको म झुकिन्थ्यो होला, तर त्यो एरियाको त गाउँघर त हामीले थाहा छ नि त। त्यसले गर्दा के भयो भने चाहिँ उहाँले तर यस्ता कुराहरू मिडियाले लिएर आउँदाखेरि पनि भेरिफाई गर्नुपर्ने या तपाईँको विचार चाहिँ गर्नुपर्छ, विचार चाहिँ गर्नुपर्छ।
अलिक विचार गरेर
विचार नगर्दाखेरि के हुन्छ भनेपछि सन्देश चाहिँ राम्रो जाँदैन यस्ता कुराहरूले
भनेपछि उनले निर्मला पन्तलाई माध्यम बनाए आफ्नो लागि त्यो।
हो, त्यो देखिन्छ हेर्दाखेरि।
अब त्यसो भए कतिपयले भन्छन् यो हाई प्रोफाइलको व्यक्ति जोडिएको भएर अब निर्मला पन्तको अहिलेसम्म चाहिँ टुङ्गोमा नलागे त्यो प्रकरण भन्छन् नि त, त्यस्तै हो?
मलाई लाग्दैन त्यो, किनकि हामीले त्यो बेला बोल्दै र लेख्दै पनि आएको हो होइन। सिम्पली हामीले के हेर्नुपर्छ भनेपछि त्यहाँ पहिलो गल्ती चाहिँ पुलिसकै छ कि त्यो लोकल पुलिसको गल्ती किन छ भनेपछि मैले धेरैचोटि भनेको रेप एन्ड मर्डर यदि एक ठाउँमा त्यहाँ डेड बडी छ भनेपछि खास गरी रेपमा जुन पीडित छ पीडितको जिउमा थुप्रै प्रमाणहरू हुन्छ, थुप्रै प्रमाणहरू हुन्छ, जिउमा र लुगामा थुप्रै प्रमाणहरू हुन्छ, एउटा दुईवटा होइन थुप्रै प्रमाण हुन्छ। र अहिलेको अवस्थामा हामीहरू हेरौँ कुनै पनि प्रमाण छैन अहिले हामीसँग, एउटा डिएनएको बाहेक। डिएनए पनि के भइदियो भनेपछि डिएनएको धेरै कन्ट्रोभर्सी आइसकेपछि गृहले एउटा समिति गठन गरेको थियो डाक्टर रिजालको उसमा, र डिएनएलाई पनि रुल आउट गरिसक्नु भएको छ। डिएनएलाई पनि रुल आउट गरिसकेपछि अहिलेको अवस्था के छ भनेपछि प्रमाण केही पनि छैन अहिले, छैन, केही पनि प्रमाण छैन, किनकि त्यहाँ घटनास्थलमा भएका प्रमाण सङ्कलन गरिएन।
प्रमाण नै छैन त्यो।
सङ्कलन नगर्दाखेरि के भयो भनेपछि अहिले प्रमाण केही पनि छैन, एउटा समस्या त्यो। र अर्को समस्या मैले के देखेँ भनेपछि त्यो बेला समितिमाथि समिति, भ्रमणमाथि भ्रमण भएपछि के भयो भनेपछि त्यसले पनि एउटा कन्फ्युजनको अवस्था ल्याइदियो कि ल्याइदियो। र तपाईँलाई अहिलेको अवस्थामा थाहा होला नेपाल पुलिसको सबभन्दा बढी खर्च भएको र सबभन्दा बढी ह्युमन रिसोर्स युज यो प्रयोग भएको केसै त्यो हो, तर अगाडि बढ्न सक्ने अवस्था छैन होइन।
हो हो
र अहिले पनि दुईवटा समस्या मैले देखिरहेको छु कि एउटा समस्या मैले के देखेँ भनेपछि तपाईँले थाहा होला त्यो बेला त्यो इन्भेस्टिगेसनमा खटेका अधिकृतहरू त्यहाँका लोकल मात्रै होइन कि केन्द्रबाट गएका अधिकृतहरू पनि बिना कामको, कति त बिना काम, कति चाहिँ बिना कामको उनीहरू सस्पेन्ड भए र त्यसले गर्दा उनीहरूको करियर पनि दाग लाग्यो होइन।
हो।
एक किसिमले गर्नुपर्ने इन्भेस्टिगेसनलाई अर्कोतिरबाट कसरी गर्यो भनेपछि अपराधीकरणको हिसाबले लिएर गइयो कि अपराधै गरेको हुन् कि भनेर, जबकि उनीहरूले गरेको काम चाहिँ विभागीय उसमा लिएर जानुपर्ने एउटा त्यो। र अब अर्कोतिर मैले भन्न खोजेको के हो भनेपछि किनकि अब यदि तपाईँसँग प्रमाण छैन, किनकि फिजिकल एभिडेन्सहरू छैन नि त, फिजिकल एभिडेन्सहरू तपाईँसँग छैन भनेपछि अब तपाईँले इन्भेस्टिगेसनको कोर्स चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कि, किनकि पुलिसका धेरै अनुसन्धानहरू छन्, धेरै अनुसन्धानहरू छन् पुलिसले गरेका, जसमा त्यो अवस्थामा चाहे त्यो ठुलो मान्छे इन्भल्भ होला, चाहे इँटाभट्टाको कुरा गरौँ होइन, त्यहाँ तपाईँको फिजिकल एभिडेन्स नहोला, चाहे त्यो रानीबारीको कुरा गरौँ जो कि वर्षौँपछि पत्ता लाग्यो, त्यहाँ फिजिकल एभिडेन्सहरूको कमी होला होइन। लगायतका यस्ता धेरै केसहरू छन् जुन पुलिसले धेरै पछि इन्भेस्टिगेसन गरेको छ। त्यो इन्भेस्टिगेसन किन सक्सेस भयो भनेपछि तपाईँको इन्भेस्टिगेसनको कोर्स चेन्ज गर्दाखेरि सक्सेस भयो क्या। त्यसले गर्दा यसमा पनि के छ भनेपछि इन्भेस्टिगेसनको कोर्स चेन्ज गर्ने एउटा कुरा, र जुन मैले अघि तपाईँलाई भनेको त्यो इन्भेस्टिगेसनमा इन्भल्भ, किनकि अब त राष्ट्रिय इस्यु इन्भेस्टिगेसन हो यो त, त्यो इन्भेस्टिगेसनमा इन्भल्भ भएर कहीँ तलमाथि भइदियो भने फेरि जागिर जान्छ कि, मेरो करियर बिग्रिन्छ कि, त्यसमा पनि एस्योर गर्नुपर्छ कि। यी दुईवटा कुरा गरे पनि मलाई के लाग्छ भनेपछि अहिले पनि अगाडि बढेर इन्भेस्टिगेसन टुङ्गिँदैन भन्ने मलाई चाहिँ विश्वास छैन। इन्भेस्टिगेसन पुग्छ होला। यसमा ठुलो मान्छेको जुन कुरा छ नि, ठुलो मान्छे ठुलो मान्छे ठुलो मान्छे, किनकि हामीहरू इन्भेस्टिगेसन गर्दाखेरि पनि हरेक इस्युमा के आउँछ, ठुलो मान्छेले गर्दा चाहिँ पुलिसले इन्भेस्टिगेसन गरेको छैन। तर इन्भेस्टिगेसन गर्दै जाँदाखेरि के हुन्छ, सामान्य हुन्छ कि मान्छेहरू, सामान्य व्यक्तिहरू हुन्छन्, सामान्य मान्छेहरू हुन्छन् होइन।
भनेपछि छानबिन गर्दा नै नभेटाएको भएर नै त्यो
समस्या त्यो भयो, किनकि हो होइन इन्भेस्टिगेसनमै, किनकि जो सिन अफ क्राइम सिन छ नि, क्राइम सिन जुन मैले भने यो रेप केसमा के हुन्छ भनेपछि रेप केस होला या कुनै पनि क्राइम होस् या मर्डर होला, त्यसमा के हुन्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ क्राइम सिन हो कि।
छानबिनमा नै समस्या भयो, अनुसन्धानमा नै।
तपाईँले क्राइम सिनमा भएका प्रमाणलाई तपाईँले प्रपरली जम्मा गर्न सक्नुभयो र क्राइम सिनलाई तपाईँले प्रपरली रिड गर्न सक्नुभयो भनेपछि तपाईँको इन्भेस्टिगेसनलाई अगाडि बढाउने डिपार्चर पोइन्ट चाहिँ त्यहीँबाट सुरु हुन्छ कि। अब तपाईँ त्यहाँ प्रमाण पनि सङ्कलन गर्नु भएन, र क्राइम सिनलाई तपाईँले प्रपरली रिड पनि गर्न सक्नु भएन भनेपछि के हुन्छ, तपाईँ अब कहाँबाट इन्भेस्टिगेसन अगाडि बढ्ने समस्या त्यो हुन्छ कि।
अब तपाईँले भन्नुभयो प्रहरीले सायद लापरवाही गरेको भएर नै त्यहाँ छानबिनमा चाहिँ समस्या भयो भनेर, यो प्रहरीको लापरवाहीकै कारणले हो त यो छानबिन अहिलेसम्म हुन नसकेको त्यो प्रोपरली?
हो, पहिलो केस चाहिँ लोकल प्रहरीको लापरवाही किन हो भनेपछि
भनेपछि त प्रहरीकै कोही त्यसमा संलग्न थिए कि भन्ने पो शङ्का, त्यो पनि होइन?
मलाई त्यो लाग्दैन, त्यो के भनेपछि
प्रमाण नष्ट हुने काम गर्यो भने त्यो प्रहरीलाई त्यति पनि ज्ञात थिएन त्यो बेलामा, त्यो यो गर्दा चाहिँ छानबिनमा सायद पछि असर गर्न सक्छ भनेर।
होइन, मैले त्यो कुरा बुझेन, त्यो कुरा बुझ्नुपर्ने, तर त्यो कुरा नबुझेर के भयो भने चाहिँ खालि कारवाहीतिर गयो कि सबै। किनकि अहिले पनि तपाईँले हेर्नुभयो होला युट्युबमा घटनास्थलमा पुलिसहरू खटेका देखिन्छन् नि। त्यहाँ एउटा महिलाले त्यो कपडाले छोपेको, त्यो निचोरेको, त्यो प्रमाण नष्ट गर्नलाई होइन, त्यो सिम्पली के भनेपछि तलको जिउ नाङ्गो थियो, अब त्यो पब्लिकली एउटा सानो केटीको नाङ्गो जिउ किन देखाउनु भने उसले छोपेको मात्रै हो होइन।
तर मान्छेहरूले चाहिँ त्यो
अब त्यहाँ यदि घटनास्थलमा अधिकृतहरू गइरहेछन् भनेपछि लापरवाही किन भयो, सबभन्दा ठुलो कुरा त्यो हो कि हामीले हेर्नुपर्ने त्यहाँ थियो, तर त्यो नबुझेर के हो भने सबै पुलिसमाथि खन्ने र प्रपर कज हामीले बुझ्नुभन्दा पनि के भइदियो भने इस्युले डाइभर्ट भइदियो कि एकमाथि अर्को छानबिन समिति, एकमाथि अर्को छानबिन समिति, ती छानबिन समितिहरूको कस्तो भइदियो भनेपछि कति छानबिन समितिहरूको के छ भने इन्भेस्टिगेसनको बारेमा जानकारी नभएका, एउटा कुरा त्यो। र छानबिन समिति जति पनि हामीहरू हेरौँ, किनकि त्यसमा त एउटा छानबिन समितिलाई त हामीले रुल आउट गर्नुपर्ने भन्ने थियो कि त्यसको कारण थिए, 7-8वटा बुँदा थिए, रुल आउट पनि गऱ्यो एउटा छानबिन समितिको छानबिन प्रतिवेदनलाई। तर ती छानबिन समितिहरू के देख्यो भने चाहिँ पुलिसमाथि मात्रै खनेको देखियो क्या, जुन प्रपर कज हो र जुन उसमा जानुभन्दा पनि पुलिसमाथि खनेको देखियो होइन। त्यसले गर्दा के भनेपछि ती छानबिन समितिमा जे जति कुरा भए तापनि एउटा कुरा के भन्छ, केही कुरा चाहिँ कमन हुन्छ क्या, केही कमन कुराहरूलाई लिएर जुन मैले भने इन्भेस्टिगेसनको अब कोर्स चेन्ज गर्नैपर्छ, अब गरी पनि रह होला पुलिसले, अब कहीँ त्यो के भन्छ प्रपर बाटो फेला पारेको छैन कि होइन। डिएनएको कुराहरू गर्छ, किनकि योभन्दा पहिला पनि डिएनएको कुरा आउँदाखेरि मैले त्यहीँ फोन गरेर सोधेको त्यो बेला कि डिएनए त लिएर आउने तर क्रस चेक केसँग गर्ने छैन नि त। तपाईँले कुनै मान्छेको शङ्कास्पद मान्छेको यहाँ डिएनए टेस्टको लिएर आउँछ, तर तपाईँले क्रस चेक गर्नलाई के न के त चाहिन्छ नि त, क्रस केसँग क्रस के चेक केसँग गर्ने अवस्था त्यो हो। त्यसले गर्दा सिम्पली अहिले पनि के छ भने चाहिँ बाटो बन्द भएको छैन होइन। र एउटा राम्रो के छ भनेपछि गृहमन्त्रीजी हुनुहुन्छ नि, गृहमन्त्रीजी पनि त्यही उहाँकै क्षेत्र हो कि त्यो, फेरि उहाँकै क्षेत्रको हो, उहाँले पनि कन्सर्न लिइराख्नु भएको होला, किन उहाँले पनि बोलिराख्नु भएको छ र उहाँले यो कुरामा चाहिँ यो सिरियसली लिनुपर्छ जस्तो लाग्छ मलाई यो इस्यु।
अब निर्मला पन्तको अब छिटै निष्कर्षमा पुग्छ, हत्यारा पत्ता लाग्छ भनेर त योभन्दा अघिल्लो पटकका सरकारहरूले पनि भनेकै हो नि, कि यसलाई राजनीतिकरण मात्रै गर्ने काम भएको छ कि साँच्चै अगाडि नै बढिरहेछ अनुसन्धान?
होइन, राजनीतिकरण होइन। एउटा चिज के हुन्छ, मैले भने तपाईँको जब राष्ट्रिय उसमा कुनै केस जान्छ नि, के हुन्छ भनेपछि नयाँ गृहमन्त्री हुनसाथ पहिलो मिडियाले सोध्ने या सरकारवालाले सोध्ने प्रश्न त्यही हुन्छ, अरू कुनै पनि हुँदैन। आइजिपी नयाँ भयो, निर्मला कहिले गर्ने होइन, त्यहाँको डिआई जान्छ निर्मला के हुँदैछ, त्यहाँको एसपी जान्छ निर्मला के हुन्छ, त्यहाँको थानेदार जान्छ निर्मला के हुन्छ, फेरि सरुवा आउँछन् फेरि नयाँ मान्छे आउँछ निर्मला के हुन्छ, एउटै हुन्छ फेरि।
सबैको उत्तर एउटै हो फेरि।
त्यसले गर्दा के छ भनेपछि हामी अनुसन्धान गरिरहेको छौँ, हामी हेर्दैछौँ, पत्ता लाग्दैछ। अब बढी प्रेसर भन्यो भने हामी नजिकै पुगिसक्यौँ, अब कहाँ नजिकै नजिक भनेको के हो त्यो पनि थाहा छैन नि त। यो त्यसले गर्दा प्रेसर दिने काम पनि गर्नुहुन्न र सबैले सहयोग गरेर मैले भने नि यो ट्र्याक चाहिँ चेन्ज गर्नुपर्छ।
अब यो तपाईँले इट्टा भट्टाको कुरा गर्नुभयो, त्यो चाहिँ सल्भ भयो भनेर होइन, त्यो चाहिँ कसरी सम्भव भयो त त्यसो भए?
हजुर, होइन, एउटा के हुन्छ भनेपछि जस्तो म तपाईँलाई यो रानीबारीको हल्का इक्जाम्पल दिन्छु, धेरै डिटेलमा जाँदैन, किनकि 12 वर्षपछि आउँदाखेरि हामीसँग प्रमाणहरू थिएन नि त, खास त्यहाँ प्रमाणहरू थिएन। प्रमाण नभए तापनि के हुन्छ भनेपछि कहीँबाट सूचना आयो कुनै व्यक्तिको बारेमा, यो मान्छे हो भन्ने आयो सूचना। सूचना आएपछि के थाहा भयो भनेपछि यिनीहरूले पहिला पनि एउटा मर्डर गरेका छन् होइन। त्यो मर्डर गरेको हामीले फाइल झिकायौँ, फाइल झिकाएपछि के हुन्छ, पोस्टमार्टमको रिपोर्टहरू हुन्छ त्यहाँ तपाईँको, त्यसबाट र यसमा हामीले ट्याली गऱ्यौँ कि त्यो मोडस अपरान्डीहरू हुन्छ नि त, किनकि सबैको अपराध गर्ने या सबैको अपराध गर्ने आफ्नो तरिकाहरू हुन्छन्। एउटा मोडस अपरान्डी र तपाईँको होल कथाको जुन सिन छ नि, त्यो सिन पनि बिल्ड गरियो कि। त्यसले गर्दा के छ, मैले भनेको यस्ता कुराबाट पनि प्रमाणित गर्न सकिन्छ। यस्तै कुराहरू हामीले प्रमाणित गरेका छौँ त्यो कुरा, र त्यो कुरा हामीले प्रमाणित गरेर तपाईँ जिल्ला अदालतमा मात्रै जितेको भए हुन्थ्यो, जिल्ला अदालतमा जितेको छ त्यो मुद्दा, पुनरावेदन सदर गरेको छ, इभन सर्वोच्चबाट पनि सदर भएर आएको छ कि। त्यसले गर्दा के छ, मैले भने नि इन्भेस्टिगेसन चाहिँ का तरिकाहरू हुन्छन्, त्यो जान्नु पनि पऱ्यो फेरि होइन यी कुराहरू। र त्यसको लागि के छ भनेपछि फेरि हामीहरूको एउटा खराबी के छ भने हामीहरू आइसोलेसनमा काम गर्ने बानी छ कि, किनकि यो काम गऱ्यो भने मैले जस पाउँछु हो।
सहकार्य छैन।
त्यसले जस्तै अब हामीले निर्मला गर्दाखेरि तपाईँको त्यसमा राम्रो रोल फेरि डाक्टर बस्तीको पनि थियो कि, म त फरेन्सिक एक्सपर्ट हो नि त, उहाँको हेल्प लियो होला, अरूको हेल्प लियो होला, अरूको हेल्प लियो होला। जब तपाईँले आफू जसले नै तपाईँ आइसोलेसनमा काम गर्न थाल्नुहुन्छ, त्यो अनुसार के हुन्छ भने तपाईँको दायरा चाहिँ एकदम सानो भएर जान्छ कि। त्यसले गर्दा यो पुलिससँग अनुभव पनि छ, त्यो बेलाको पुलिस अहिले पनि छन् होइन, अहिले पनि छन्। र तिनीहरूलाई मैले भने नि यो एस्योर चाहिँ गर्नुपर्छ, सुरक्षा एस्योर चाहिँ गऱ्यो भने के हुन्छ, अगाडि बढ्न सक्दैन जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब नेपालमा चाहिँ अपराधका कुरा गर्ने हो भने चाहिँ अब जति हाई प्रोफाइल, जति भनिन्छ नि हाई प्रोफाइल नेताहरू जुन जोडिन्छन् नि, ती प्रकरणहरू चाहिँ फेरि निष्कर्षमा पुग्दैनन्। तपाईँले हुन त धेरै पटक भन्नुभएको छ, अब जो माथिल्लो तहमा हुन्छ उनीहरूलाई चाहिँ प्रहरीले पनि केही गर्न सक्दैन, तर उनीहरू त्यो शक्तिबाट बाहिरिएपछि चाहिँ त्यो हुन्छ भन्नुहुन्छ। कति धेरै नेताहरूको नामहरू मुछिएको छ नि त होइन, राजनीति गर्नेहरूको, तिनीहरूको साँच्चै अब यो निष्कर्षमा पुग्छ त? ललिता निवास छ, थुप्रै छन्,
होइन, धेरै हो, धेरै जस्तो करप्सन छ, फेरि धेरै जस्तो करप्सनमा छ। र मैले पटक पटक भन्दै आएको, करप्सनमा धेरै छ, धेरै करप्सनमा छ।
भ्रष्टाचारमै छ धेरै त।
र हिजो आजदेखि उसको पनि आइरहेछ, व्हाइट बोर्डको पनि आइरहेछ नि त।
हो,
अब यो समस्या के हो भनेपछि जो सरकार छ सरकारले सपोर्ट नगरेसम्म प्रहरीले मात्रै सक्दैन कि एक्लै हाई प्रोफाइल केसहरू जोडेका केसेसहरू हुन्छ नि, सक्दैन। तपाईँ हेर्नुहोस् न, इट्टा भट्टाको कुरा गरौँ न, इट्टा भट्टाको इस्युमा त जस्तै कति अब निर्मला कुरा गरौँ, अपराधीको थाहा छैन, इट्टा भट्टामा त आलमजी इन्भल्भ हुन्छ भन्ने त पहिलादेखि नै आइरहेको थियो नि त, सकिरहेको थिएन।
थाहा थियो तर पनि सकिरहेको थिएन।
किन भनेपछि सरकारबाट सहयोग थिएन। उहाँ चाहिँ कोइराला क्याम्पको फेरि एक्का हुनुहुन्थ्यो, उहाँ कोइराला क्याम्पको त एक्का हो नि त, कसले हात हाल्ने, गभर्मेन्टले सपोर्ट नगरेसम्म त हात हाल्न सकिँदो रहेछ भन्ने कुरा त उहाँको उसबाटै प्रुभ हुन्छ त्यो।
हो,
र अब तपाईँ करप्सनको इस्यु, करप्सन भनेको फेरि अरू क्राइमभन्दा फरक हो, किनकि करप्सन भनेपछि एकजना होइन कि थुप्रैजना बेनिफिटेड भएको हुन्छन् कि त्यसबाट धेरैजना फाइदा लिएको हुन्छ नि त। यसमा सिम्पली के हो भनेपछि जबसम्म सरकारले सहयोग गर्दैन, जबसम्म के भन्छ सत्तामा भएका राजनीतिक दलका मुख्य व्यक्तिहरू छन् उनीहरूले सपोर्ट नगरेसम्म यस्ता हाई प्रोफाइल करप्सनका इस्युहरू प्रपरली अगाडि बढ्न सक्दैन।
भनेपछि राजनीति गर्नेहरूले त अपराधीलाई संरक्षण गर्ने काम पो गर्दा रहेछन् त, आफ्नो स्वार्थको लागि हो।
हो त्यो छ त। त्यसले गर्दा एउटा जुन यो भाष्य बाहिर आएको छ नि, अपराधको राजनीतिकरण र राजनीतिक अपराधीकरण भन्ने त पहिला एउटा भाष्य थियो पहिला, अहिले आएर त प्रुभ भयो नि त। अस्ति एकजना मन्त्री के भन्छ र यो आपराधिक ब्याकग्राउन्डका जेल जानुभयो, राजीव गुरुङ जेल जानुभयो, जेल जानुभयो।
ए कोशी प्रदेशको राजबल्लभ, राजीव गुरुङ,
त्यो पछि के भन्छ एकजना के भन्छ कोशीको गृहमन्त्री ह्युमन ट्राफिकिङ थुनामा हुनुहुन्छ होइन, हो लीला बल्लभजी।
हो हो हो, राजबल के अरे लीला बल्लभ,
अर्को पहिलाको के भन्छ केन्द्रीय उप प्रधानमन्त्री गृहमन्त्री पोखरामा थुनामा हुनुहुन्छ होइन।
हो हो।
यसैबाट तपाईँ हेर्नुहोस् त, कोही राजनीतिक नेचरका व्यक्ति आपराधिक नेचरका व्यक्ति राजनीतिकमा आए र कति के भनेपछि अब सत्तामा भएपछि जे पनि गरे हुन्छ भन्ने एउटा सोच छ नि त, त्यसका इक्जाम्पल यिनीहरू पनि हुन्। त्यसले गर्दा के भनेपछि पहिला जुन भाष्य थियो नि अहिले चाहिँ त्यो प्रुभ भएको छ कि
ए सरकारले संरक्षण गर्ने भएरै प्रहरीले अनुसन्धान गर्न नसके उसो भए।
हाई प्रोफाइलमा त्यही हो। जबसम्म तपाईँ यो राजनीतिक संरक्षणमा हुन्छ तबसम्म के हुन्छ भनेपछि यस्ता अपराधहरू अगाडि पनि बढ्दैनन् र यस्ता अपराधहरू रोकिन पनि रोक्दैनन्। फेरि
भनेपछि त आलमको चाहिँ कसरी सम्भव भयो त?
आलम कमजोर भयो नि त। म जहिले पनि तपाईँ
उनीलाई पनि राजनैतिक संरक्षण त थियो।
थियो, तर एकछिन यो म तपाईँले जहिले पनि भन्छु कि सूर्य तपाईँको जहिले पनि दाहिने हुन्न कि, बिहान सूर्य निस्केपछि सूर्य डुब्छ डुब्छ। आलमजीको के भयो भने चाहिँ कोइराला क्याम्पमा हुनुहुन्थ्यो, पछि देउपा क्याम्प आयो, कोइराला क्याम्प कमजोर भयो र कोइराला क्याम्प चलाउने व्यक्तिको त भनाइ अहिले कहाँ सुन्ने केसम्म उहाँ के भन्छ हाम्रो नाम चाहिँ नलिउँ, कुनै नेत्री हुनुहुन्छ, उहाँले त के भन्नुभयो भनेपछि यो मन्त्रीका उन के भन्छ सभापतिको पिएले समेत फोन उठाउँदैन भन्ने कुरा गर्नुभयो कि। त्यसले गर्दा त्यसैबाट के हुन्छ भनेपछि सूर्य डुबेको थियो कि त्यो बेला, तपाईँ कमजोर हुनुभयो, कमजोर भएपछि के भयो भने चाहिँ पुलिसले पनि लक्कीली त्यो बेला भूपेन्द्र खत्री भन्ने हाम्रो एसपी छ नि, ऊ अगाडि गयो, अगाडि गएपछि अगाडि बढ्यो। र यहाँ पनि भूपेन्द्र खत्री हुँदाखेरि मैले एक्ज्याक्टली बिर्सेँ कुन चाहिँ केस हो, कुन चाहिँ केसमा हात हाल्दाखेरि काठमाडौँ भ्यालीबाट हटाएको नि ऊ पनि, किनकि ऊ फेरि क्याप्चर भएको अफिसर हो कि। त्यसले गर्दा के हुन्छ, सही मान्छे पनि जानु पर्यो, त्यो पछि सही समय पनि आउनुपर्छ, धेरै कुराले असर गर्छ फेरि।
ठिक छ। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।